जिल्ला शिक्षा कार्यालय दाङका अनुसार जिल्लाका 200 बढी सामुदायिक विद्यालयले 2073 असारमा काम सम्पन्न गरिसक्ने गरी विद्यालयको पूर्वाधार विकासका लागि 2072 मङ्सिरमा सम्झौता गरेका थिए। सम्झौता लगत्तै आधा रकम पेशकी लगेर पनि काम सम्पन्न नगर्ने 109 विद्यालयको खाता काम सम्पन्न नगरेसम्मका लागि रोक्का गरिएको शिक्षा कार्यालयले जनाएको छ।
एक रोका गर्नुको मुख्य उद्देश्य के हो भने समयमै विद्यालयहरू अलि सक्रिय भएर काम सम्पन्न गरून् भनेर हो। र खाता रोक्का भइसकेपछि जसले सम्पन्न गरेको छ त्यसको सम्पन्न गर्दै फुकुवा गरिँदै राखिएको छ र धेरै स्कुलले अहिलेसम्म धेरै स्कुलको फुकुवा हुने क्रम जारी पनि।
समयमा काम सम्पन्न गर्न गरिएको मौखिक निर्देशनलाई अटेर गरेकाले खाता नै रोक्का गरेर काम सम्पन्न गर्न दबाब दिनु परेको कार्यालयको भनाइ छ। काम सम्पन्न गर्न नसकेका विद्यालयले भने बजारमा निर्माण सामग्रीको अभाव तथा पेट्रोलियम पदार्थको अभावका कारण काममा ढिलाइ भएको भन्दै भदौ महिनाभित्रै काम सम्पन्न गर्ने गरी काम अघि बढिरहेको बताएका छन्। यसैबीच जिल्ला शिक्षा कार्यालयले खाता रोक्का गरेको एक हप्तामै 25 विद्यालयले काम सम्पन्न गरी रोक्का खाता फुकुवाको लागि कार्यालयमा निवेदन पनि दिएका छन्। यस्तै कार्यालयले पटक पटक ताकेता गर्दा पनि समयमा विद्यार्थी विवरण नबुझाउने 28 विद्यालयको खाता पनि रोक्का गरिदिएको छ। खाता रोक्का भएपछि ती विद्यालयले विद्यार्थी विवरण बुझाउन थालेको सहायक जिल्ला शिक्षा अधिकारी देवनारायण चौधरीले जानकारी दिनुभयो।